यस्तो दामी भएछ कि, यस्तो दामी भएछ कि लास्टै यमी यमी टेस्टी भएको छ यार, दामी छ यार।
दामी
राख्दै राख्दै जाँदाखेरि बिचमा छिरेछ, छिरो बल्ल बल्ल लास्टमा खुलाउँदा खुलाउँदा यतिको बनाइयो।
भित्रतिर यतिको भयो। ल धेरै टिक्नु पर्दैन, भोलि बिहानसम्म टिकाउने हुन्छ। ए फट्टा।
ल के गर्छ?
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको 10 बजिसकेको छ। हामीले खानासाना सबै कुराहरू खाइसक्यौँ अनि हामीले बाख्राहरू चाहिँ उहाँ पर निकालिरहेको छौँ। हाम्रो फाइनली गाइस तोरी काटेर पनि सकिसकेको छ। घर किताको होइन, पल्लो किता त भनेको बाँकी नै छ, चलाएकै छैन। तर घर किता चाहिँ हामीले हिजो बेलुकै तोरी काटेर सकिसकेको छौँ। अब आज भनेको यो एउटा अलिकति रहेको छ उठाउन बाँकी, त्यसपछि पर्सि भोलितिर यो उठाउने हो। यो दुइटा, यो र परको त्यो एउटा ठुलो घर भोलि उठाइन्छ। हेलो मम्मी, गुड मर्निङ। गुड मर्निङ दाजु।
गुड मर्निङ ए छोरा, गुड मर्निङ।
11 बजे गुड मर्निङ हुन थाल्यो,
11 बजी गुड मर्निङ गर्छन्, यतिखेर उठेर गुड मर्निङ भनेको
10 बज्यो, उठेन होइन, भिडियो पो अहिले स्टार्ट गरेको त।
उठ्न सक्यो? उठेको
उठ्न त अघि बिहान उठेको म 6 बजी। अनि के छ खबर तपाईँको?
थालै
के हुनु, एकदम ठिकठाक छ।
ठिकठाक छ दाजुको? त्यही त बिन्दास चिल,
एकदम अल गुड, चिलमा खायो बस्यो हिँड्यो डुलो, रिल्याक्स छ जिन्दगी।
रिल्याक्स चिल्याक्स छ। ल ठिकै छ। बाख्राहरू पनि त्यहाँ लिएर हामीले बाँधिसकेको छौँ। अनि हामीले भनेको मल पनि ओसार्न थालिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मल डेडले ओसार्नु भएको छ।
हामीले होइन डेली जोसान थाल्नु भएन के हामीले।
कहिले ओसारिस
त्यहाँनिर पल्लो गरामा पनि त्यो हल्का दुई चार थुप्रा देख्नुभएको होला। अब यो सब उठाएर भनेको यहाँ पनि मलहरू ल्याउनु पर्ने छ। मल एकदमसँगले टन्नै भइसकेका छन् त्यहाँ मलखाडीमा। सो ठिकै छ, अब हेरौँ दिउँसोभरि यहाँ के के गरिन्छ। आजको ब्लग भनेको स्टार्ट भइसकेको छ। सो भिडियो अन्त्यसम्म हेर्नु होला है त गाइस। लगाए चाहिँ अहिले चाहिँ भनेको दिउँसोको 1 बजिसकेको छ। म चाहिँ अनि यहाँ घाँस काट्नको लागि खोले पकाउनु पऱ्यो नि त बेला दिनको लागि, त्यही भएर है डोको बोकेर निस्किसकेको छु। अनि हाम्रो खाजाको लागि हाम्रो मम्मीले ट्याक्क लाएर आलु खनिसक्नु भएको छ। आलु कत्रो कत्रो फले त खाने बेला भयो मम्मी कि छैन मम्मी?
यत्र फलेको रहेन।
के उसिनेर खाने कि यसलाई उसिनेर अनि फेरि भुटेर खाने हो?
कसले उसिन्ने कसले भुट्ने, यहाँ सक्दिनँ बिरामी भएकोलाई म उसिनिदिन्छु, खाऊ न नुन खुर्सानी सँग।
उसिनेर मात्रै खाने? ल ठिकै छ नि त। आलु यत्रो यत्रो फलेछ नि ट्याक्क लाएर। अब त उतापट्टिको त खन्ने बेला भयो होला नि,
हुन लाग्यो, बोट मर्न थाल्यो।
यता उल्लोपट्टि चाहिँ छैन होला।
त्यहाँ अलिक दिनमा तोरी ठेसर लाउने ओर्ने अनि सबै काम सकेर खन्ने।
ओके ल ठिकै छ। अनि त्यस पछाडि भनेको यहाँनिर हाम्रो डेडले चाहिँ पानी लगाउनको लागि कुलो सुलो यहाँ समार्दै हुन्छ, किनभने अब त्यहाँ तोरी उखालिसकेर भनेको अब ट्याक्क मल बोकेर पानी लाउने, त्यसपछि ट्र्याक्टरले जोतिदिने।
आलु चप बनाउनुपर्छ सानो मलाई चाहिँ।
हाम्रो केराउहरू यहाँ देख्न सक्नुहुन्छ। अनि हामीहरूको सिमीबारीहरू न यहाँ यत्रो नर्कटो के पो भन्छ, नर्कटो हो कि के झार, ए अर्मले झारहरूले पुरै छोपिसकेको छ। यिनीहरूलाई अनि काट्दै गोड्दै पनि गर्नुपर्ने। सिमी पनि हल्का हल्का फल्न थालिसकेका छन् क्या, फेरि त्यस्तो नफलेका नि होइनन्, सब्जी खाने भइसकेको छ नि। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यहाँनिर। कुन सिमी हो? थाङ्ग्रे सिमी हो यो। अनि अब म भनेको त्यहाँनिर आया घाँस काट्नको लागि जान आँटेको। यो चाहिँ राजमा हो, ए यो चाहिँ राजमा रहेछ। उयो जो थाङ्ग्रा लगाएको चाहिँ थाङ्ग्रे। ट्याक्क लाएर घाम पनि मस्तोसँग लागिरहेछन्। खासै बाहिर बस्यो भने निन्द्रा लाग्छ क्या अहिले, फेरि के भएको हो भने बाहिर बसिरहेको भने निन्द्राले जब जब भयो जस्तो हुन्छ घाममा। ल हामीहरूको यी खेतबारीहरू यस्तै छ। तोरी पनि फाइनल्ली हिजो चाहिँ काटिसक्यो है यता घरपट्टि, तर अझै उता पल्लो खेतमा भनेको त्यत्तिकै बाँकी नै छ, अझै थोरै छैन काट्नुपर्ने। झ्याउ लागिसक्यो, तर के गर्नु अब काट्नै पऱ्यो, काम गर्नै पऱ्यो। ल आलुबारी त्यस्तो छ। हामीहरूको सिमीबारी घाँस काट्नुपर्ने चाहिँ यहीँनिर के अरे नर्कटो कि के अर्मले जहाँ काट्नुपर्ने।
ल अहिले भनेको चाहिँ दिउँसोको लगभग 2 बजिसकेको छ। हाम्रो कान्छोले भनेको चट्टसँगले घाँस लिएर भनेको यहाँ कुटी काट्दैछ। म पनि यहाँ बसेर चट्टसँगले आगो बाल्दिनलाई बसिरहेको छु। कान्छोले अलिकति आगो बाल्न अलिकति भ्याउ पाउँदैन क्या, त्यस कारणले गर्दा भनेको आगो बाल्न म यहाँ बसिरहेको छु। अनि हाम्रो घरमा आज खाजा के बन्दैछ भन्दाखेरि खाजाको रूपमा भनेको आज चट्टसँग नयाँ आलु, अब भनेको नयाँ आलु निस्किँदैछ नि त, गाउँ घरमा नयाँ आलु एकदमसँग निस्किँदैछ। त्यस कारणले गर्दा आज चाहिँ भनेको चट्टसँगले आलुलाई लिएर भनेको उसिनेर होइन, चट्ट त्यसलाई भनेको उसिनेर भनेको त्यसलाई तासतुस पारेर चाहिँ अनि त्यसपछि भनेको त्यसलाई फ्राई गरेर खानुपर्ने छ। त्यसको प्रोसेस भनेको मम्मीले गर्नुहुँदैछ, के गर्नुहुँदैछ भित्र गएर चट्ट हेर्नुपर्ने हुन्छ। तर अँध्यारो छ है भित्र, पुरै लाइन चाहिँ छैन, पुरै लाइनको तार बनाउँदै हुन्छ, त्यस कारणले गर्दा लाइन छैन। हेलो हेलो मम्मी, के गर्दै हुनुहुन्छ?
ए आलु चप खान्छु भन्छ अनि तासिदिएको नि।
ल मम्मीले आज चाहिँ मम्मीको हातबाट चाहिँ बनाउनु न, तपाईँको हातबाट आज आलु चप खानु।
म त बनाउँदिनँ, बनाएपछि खानमा लाग्छ फेरि नि हाम्रो अलिनो खाँदैछौँ भने क्या।
फेरि हाम्रो फेरि के भएको छ भन्दाखेरि यस्तो कुरो के परेको छ भन्दा जुठो परेको छ। मम्मी ड्याडीहरूको काकी होइन मम्मी, काकी खस्नु भएको छ, ठ्याक्क 10 दिन जुठो लाग्छ क्या। अनि त्यस कारणले गर्दाखेरि मम्मीहरूले भनेको 10 दिन चाहिँ भनेको नुन खानु हुँदैन। त्यस कारणले गर्दा भान्सा छुट्टै, कराई छुट्टै, सब कुराहरू छुट्टै छुट्टै पकाइराख्नु परेको छ। अहिले दोबारा खानाहरू पकाइराख्नु परेको छ। खाना त एउटै पकाउँदा पनि भयो एक टाइम, तर सब्जीहरू भनेको छुट्टै छुट्टै पकाइराख्नु परेको छ। त्यस कारणले रोटी बेलुका फेरि अर्को एकदमसँगले कामको तीमाथि कामको चापाचाप एकदमै बढेको छ अहिले भनेको होइन।
सब्जी अनि रोटी पनि म खान्छु
तोरी उखाल्न एकदमसँगले तल खेतको पनि मर्री भएको छ। यहाँको चाहिँ बल्ल बल्ल उखाइसक्यो, उठाउनु पर्ने, पानी लाउनु पर्ने होइन, सबै सुकेर जमिनहरू सबै पुगेछ, सुके पानी लगाइसकेपछि भनेको मल बोक्नु पर्ने, हरेक कुराहरू काम भनेको एकाएक आइरहेछ। तर भनेको मम्मीहरूलाई यति बेला अब यो यस्तो बेलामा काम गर्ने बेलामा यो अलिनो खाएपछि भनेको जिउको शरीरको तागत पनि कम भएको हुन्छ, अलिकति जोस जाँगर पनि काम गर्ने पनि अलिकति क्षमता कम भएको हुन्छ। त्यस कारणले गर्दा अब प्रेसर भनेको सबै मलाई पर्ने भयो गाइज होइन। के गरौँ म,
तँलाई मात्रै पर।
खानासाना पकाउनु पऱ्यो, यताउति सबै कुरा गर्नु पऱ्यो, यस्तै यस्तै छ। आज चट्टसँगले मम्मीले त आलु तास्दिनुहुन्छ, त्यो तासेको आलु भनेको टक्कसँगले म त्यसलाई आज मेरै स्टाइलमा भनेको फ्राई गरेर आज खानेछौँ। कस्तो हुन्छ नयाँ आलुको चट्टसँगले
हाम्रो खाजा पनि पाकेर आइसकेको छ, ट्याक लगाएर देख्न सक्नुहुन्छ। यहाँनिर दादीले आलु उसिनेकोलाई फेरि तेल खुर्सानी नुन लाएर चाहिँ फ्राई गरेको छ मस्तोसँग। यसलाई के भन्छ दादी? आलु चप।
आलु चप भन्छ यसलाई चाहिँ गाइज होइन। यस्तो दामी भएछ कि, यस्तो दामी भएछ कि लास्टै यमी यमी टेस्टी भएको छ यार, दामी छ यार।
दामी। ल हाम्रो चिया पनि आइसकेको छ। चिया त अलिक थोरै भएछ, मलाई झन् थोर दिएछ, उसले चाहिँ धेरै खाएछ चिया, मैले कहाँ खाएँ नि।
अरू पनि त खाएको छुइनँ। मलाई त्यस्तै हो, चिया भनेको धेरै खाने कुरो पनि होइन क्या, राम्रो चिज गर्दैन।
अनि मम्मी र ड्याडीले चाहिँ उसिनेको आलु खानुभयो, हामीले चाहिँ फेरि यसमा अलिकति मसला हालेर खाएको क्या, अलिक मिठो हुन्छ नि त उसिनेको आलु मात्रै, बहुत टेस्ट छ।
बहुत टेस्ट, बहुत टेस्ट।
पहिला सानोमा भनेको हामी यति धेरै खान्थ्यौँ कि बोर्डिङ स्कुल पढेर आउँथ्यौँ, आउँदाखेरि ट्याक्क मम्मीले नुन खोर्सानी त्यसपछि उसिनेको आलु यत्रो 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 ठुलो कत्रो हुन्छ अरे भन्दा त एउटा त पहिला कत्रो कत्रो हुन्छ अरे।
पहिला पहिला भनेको लगभग हाम्रोमा आलु भनेको नि एउटा आलु 3 पावा
लगभग 1 किलोसम्म हुन्छ, यत्रो ठुलो हुन्छ क्या।
यत्रोसम्म फलेको मैले देखेको छु क्या। भनेको त्यो धेरै पनि रोपेको थिएन, 5 किलो चाहिँ रोपेको थियो, लगभग 3 बोरा फलो थियो, डिएपीको 3 बोरा फलो 5 किलोमा। आलुको साइज भनेको यत्रो। त्यसलाई फेरि हामीले भनेको के गर्यौँ भन्दा अब त्यो राख्दाखेरि त कुहिने चान्स बढी हुन्छ नि त, त्यसलाई चाहिँ भनेको त्यसलाई भनेको उसिनेर होइन
अनि त्यो के भन्छ
चिप्सहरू भयो, मसप्रा भयो, उहाँ युएस पनि पुऱ्याएको छौँ हामीले त्यो।
मसेप्रा चिप्स, हो त्यस्तो बनाऊ। युएस ए भिनाजुहरू पनि पठाइदिएको छौ। पहिला यत्रो ठुल्ठुलो फल्थ्यो, अहिले त खै त्यस्तो खासै ठुल्ठुलो आलु फलेकै देखेको छुइनँ अहिले त, सानसानो यत्रा यत्रा हुन्छन् आलु नै। ल ठिकै छ भनेको खाजा साजा खाऊँ। त्यसपछि भनेको हाम्रो फेरि मस्तसँगले तोरी उखाल्न भन्दा आएछ, उठाउन जानुपर्ने छ। हाम्रो भोलितिर ठेसर लाउने अरे यहाँको, त्यही भएर आज चाहिँ सब उखालेको थियो भनेको हिजो उखालिसकेको, आज सब उठाइदिइसक्ने, कुनै उसिनो लगाइदिने, भोलि मस्तसँगले ठेसर लगाइदिने। त्यसपछि भनेको हाम्रो घर किताको तोरीको काम चाहिँ सकिन्छ, पर खेतको त जस्ताको त्यस्तै छ, उखालेको पनि छैन। अलिकति यति एक मेलो पनि छ कि छैन, मम्मीले अस्ति सुँगा रुङ्न जाँदाखेरि हल्का हल्का उखाल्नु भयो होला, त्यही एक मेलो जति उखाल्नु भएको छ। भोलिदेखि अनि यहाँको काम सकेर फेरि हामी तल खेतमा सर्छौँ र तोरी उखाल्न जान्छौँ। सो खाजा खाम हुन्छ। म अनि दादाले सक्न आँटिसक्यो, मेरो जस्ता त्यस्तै छ। चिया फेरि सेलाउँछ अहिले, सेलाएको फेरि मिठो हुँदैन, तपाईँलाई पनि थाहा छ कि छैन, सेलाएको केही पनि कुरो तात्तातै खाएर मिठो हुन्छ, सेलाएको केही पनि मिठो हुँदैन। खाजा साजा सबजनाले खाइसक्यो भने सबैजना आफ्नो कामतिर भनेको लागिसकेको छ। दादा र दिदी भनेको त्यहाँनिर पर तोरी उखाल्न गइसक्नु भएको छ, तोरी उठाउन। अनि अर्को मै पनि उहाँ पर सुँगा रुङ्नको लागि गइसक्नु भएको छ। घरमा भनेको सबैतिर दुईतिरै ढोका लाएर हिँडिरहेको छौँ हामी। घरमा कोही पनि छैन, गाई बस्तु पनि सबै खेतमा छन्, घरमा कोही छैन, लाइन पनि छैन, कोही पनि छैन। अब भनेको हामी ट्याक्क लाएर त्यहाँको सबै उठाइसक्छौँ। अनि एकछिनमा भेट्नुपर्छ, के हुन्छ कसो हुन्छ। आजको भिडियो खासै त्यति राम्रो भइरहेको छैन होला भिडियो होइन। एउटा च्यालेन्ज रहेछ क्या, के भन्छ कलर गिफ्ट एक्सचेन्ज के के भन्ने एउटा च्यालेन्ज रहेछ के हो त्यस्तै नामको, टिकटकमा युट्युबमा सबैतिर देखिरहेको थिएँ। एक दिन दादासँग भोलितिर चाहिँ म पनि बनाउनु पऱ्यो क्या, अब एउटा ठ्याक्कै एउटा बजेट ठिक पार्नु पऱ्यो नि, त्यति बजेटमा दुईजनाले कलर वाइज गिफ्ट लिएर आउने, अनि त्यसपछि कसले कसको के हुन्छ सबै कुराहरू हेर्नुमा चाहिँ एकदम मजा आउँछ जस्तो लागिरहेको छ मलाई त्यो भिडियोमा चाहिँ। सो ठिकै छ भने हामी तोरी सोरी उठाऊँ। तोरी आज निकै उठाउनु पर्ने छ, त्यो गरा सिँगै यो गरा सिँगै, दुईवटा गरा सिँगै उठाउनु पर्ने छ। हाम्रो बाख्राहरू मस्तसँग चरिरहेको छन्। अनि ऊ यहाँ पर भनेको हाम्रो पोलमा तार सार्ने काम भइरहेको छ क्या। त्यहाँ हाम्रो सानो पोल थियो नि त, अनि अस्ति ट्रान्समिटर हाम्रो 50को थियो पर थियो, यता सारेको छ क्या, अहिले 100को ट्रान्समिटर ल्याएको छ, त्यही भएर चाहिँ अनि त्यो ठुलो पोलमा तारहरू सार्ने काम भइरहेको छ। अब त्यो सानो पोल भनेको अरू ठाउँमा फेरि युजमा आउँछ नि त, त्यही भएर त्यो सानो पोल चाहिँ लिएर जाने अरे। अनि ठुलो पोल भएको ठाउँमा ठुलो पोलमा सारिराख्नु भएको छ लाइन। हाम्रो यही कामले क्रमले गर्दाखेरि 3-4 दिन भयो लाइनहरू दिउँसो बिहान म उठ्ने बित्तिकै 8-9 ए 8-9 बजीदेखि लाइन गएको, बेलुका 5:30तिर मात्रै आउँछ। अनि हाम्रो कुन्यु पनि यत्रो भइसकेको छ। ल तोरीको कुन्यु यत्रो भइसकेको छ, यो कुन्यु फेरि भोलि नै ठेसर लगाइदिइहाल्ने हो कि कसो दादा?
होला, त्यसै त्यसै होला।
त्यसै हो। ल म पनि भनेको काममा लाग्छु है त। फाइनली गाइस हाम्रो तोरीको काम पनि सकिसकेको छ। घर किताको तोरी भनेको हामीले काटेर उठाएर थन्काइ पनि सकेको छौँ। हाम्रो कुन्यु भनेको यत्रो भइसकेको छ। मुनिबाट चाहिँ अलिक ठुल्ठुलो देख्यो, माथिबाट सानो सानो हुँदै हुँदै गएको छ। यो सब बिगार्नुको कारण भनेको दादीले हो होइन।
मैले
हाम्रो त कुन्यु लाने तैँ त होस् नि तैँले नि।
होइन, मैले मुनि ठिक लागेको थिएँ, बिचमा चाहिँ भनेको डेडले राख्दै राख्दै जाँदाखेरि बिचमा छिरेछ, छिरो बल्ल बल्ल लास्टमा खुलाउँदा खुलाउँदा यतिको बनाइयो।
के भयो त भित्रतिर यतिको भयो। ल धेरै टिक्नु पर्दैन, भोलि बिहानसम्म टिकाउने हुन्छ।
भोलि चाहिँ होइन, एक महिनाको लागि ठिक छ, ग्यारेन्टी।
भोलिसम्म टिकाउने हुन्छ, त्यो भोलि थ्रेसर लगाइदिइहाल्ने हो। अनि हाम्रो बाख्राहरू पनि ट्याक्क लगाएर यहाँ चरेका चरे छन् ठाउँ सरी सरी। यिनीहरूलाई नि यसपालि त दसैँ लगाइदियो। यो तोरी काटेपछि भनेको यता दसैँ नै लाग्छ किनभने गराभरि जताततै हरियो घाँस हुन्छ, जतै पनि खाइरहेको हुन्छ नि त। ए ए फट्टा बहिनीलाई जे पायो त्यही गर्छ
ल के गर्छ बोको हो नि त, बोको
बोको हो, बोकोले जात देखाइहाल्छ नि। ल अब भनेको घरतिर लाग्दैछौँ हामी, नउफ्रिकन बस्यो तिनीहरू। अनि घरमा गएर भनेको खोले सोले पानी सानी बाख्राहरूलाई के के हो सबै कुरा गर्नुपर्ने छ। ए नआइज भाइ, उठ्जा, घर आउने बेला भएको छैन, जा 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 जा। अनि यहाँनिर भनेको हाम्रो एउटा केराको घर देख्न सक्नुहुन्छ, यहाँनिर फलिरहेको छ, तर कति नङ्ग्रे खालको केरा परेको छैन नि, इत्रा इत्रा खाने क्या अम्ला मात्रै छन्। ल अब भनेको घरतिर लाग्छौँ, लास्ट गलियो थाकियो पनि, फेरि बोकेर हिँड्नुपर्छ नि त उहाँ परसम्म, अनि त्यही भएर पनि गलिन्छ। खोले त जस्तो बसाएको त्यस्तै रहेछ, पाकिसकेको हो।
होइन, पाकिसकेको
अनि खोइ ढुटै भिजेको त
ढुटो होइन, मुनि पाकिसकेको छ क्या खोले।
छैन नि। ए हल्का हल्का पाक्दो रहेछ। अब एकचोटि आगो लाग्दा पाक्छ पुरै, किनभने हामी बसाएर उता काममा गएको थियौँ नि त, त्यही भएर आगो लगाइदिने मान्छे कोही भएन, जस्ता त्यस्तै रहेछ। तर जस्ता त्यस्तै नै हल्का पाकिसक्यो। अब एकचोटि एक झमट आगो लगाइदिएपछि ट्याक्कसँगले खोलेसोले पाक्छ, अनि खोलेसोले पनि दिन्छौँ। अहिले चाहिँ मैले घरको सबै काम सकिसकेको छु। घरको सबै काम सक्दा भनेको ठ्याक्कसँगले 6 बजिसकेको छ, 6:15 पनि भइसकेको छ। अनि अघि यो तोरी बोक्दाखेरि अब 2-4 दिनसम्म उखालिरह्यो, त्यसरी बोक्दाखेरि यहाँ कहाँनिर के भयो सड्केको नि ढाड यस्तो दुखिरहेको छ कि लास्ट यस्तो ओर्किन फर्किनै भएको छैन। अनि मैले भनेको घरको काम एभ्रिथिङ सबै सकिसकेको छ, खोले सोले पकाउने, बाख्रा साख्रा थन्काउने, गाई बस्तुलाई पानी पराल खोले सबै सकेको छ। एउटा काम बाँकी छ, के भन्दाखेरि मैले हात खुट्टा मुख केही धोएको छैन। अब भनेको ट्याक्कसँगले हात खुट्टा मुख धुन्छु। अनि हामीहरूको आज भनेको खाना पाक्दैन, किनभने खाना खाने दादा र म मात्रै छौँ। मम्मी र ड्याडी आजभन्दा नि अस्तिदेखि 2-4 दिन भयो सुक्खा पुरीहरू खाइराख्नु भएको छ, जुठो लागिरहेको छ नि त, त्यही भएर हामी पनि त्यही एक एकवटा पुरी सुरी खान्छौँ होला, सुक्खा रोटी। त्यसो गर्दाखेरि भइ नै हाल्छ, खाना पकाउनको झन्झट मात्रै हुन्छ कि कसो मम्मी? हामी पनि एक दुईवटा खाँदा भइहाल्यो नि होइन, रोटी पुरी भात नखाने।
रोटी त हो त नि, खाँदैन अरे नि।
अघि भर्खर आलु दम खाएको, के खाएको, पुरै डुम्मो भइरहेको छ। के पाएको दादे सब्जी?
सब्जी यो टक्क सुक्खा रोटीसँग यो एकदमसँग चाहिँ अनिलो सब्जी बनाइदिनु पऱ्यो भन्दा नि अब त्यसरी त रोक्दैन
हामी के रोटी खाने के अरू केही बनाउँछ?
होइन, केही सकिँदैन दाइ, सकिँदैन, कति सकिँदैन, कति त गर्नु काम गरेर।
केही बनाउन सकिँदैन? होइन, यसो चटपटे सटपटे के यसो मुख मिठाउने
अब त्यो हेरौँला एकछिनमा केही सिचुएसन भयो।
एकछिनमा। ल ल ल, रोटी पनि खाने एउटा दुइटा, यसो भरेतिर यसो चटपटे सटपटे बनाएर खाइन्छ होला, के हुन्छ कसो हुन्छ।
रोटी खानु नि अहिले, अरू खानु
सो अब आज भिडियो यतैतिर।
अघि खाएको होइन,
अघि त त्यो आलु दम के के खाएको नि त, आलु चप खाएको।
आलु चप बनाएर खाएको त नि। अब रोटी र उयो सब्जी बाँकी सब्जी खानु भइहाल्छ।
खाने हो रोटी सब्जी चिया पनि खाने हो। म त एउटा रोटी त कहाँ, म खाना खाँदा पनि एउटा रोटी त खान्छु खान्छु नि त अरू बेला पनि भनेको।
चिया खानु।
मम्मीले एउटा रोटी दिए राखिराख्नु भएको हुन्छ, अनि त्यही भएर रोटी त म खाना खाएर नै खान्छु भरे एकछिनमा आधी घन्टा पछाडि। ल अब आज भिडियो नि यतैतिर इन्ड गरौँ होला। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल नभए चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.